नमस्कार, मेरो नाम चाहिँ तारादेवी महरा होइन, म सङ्घर्ष समितिमा सदस्य पनि छु। यो कुरा खास हामीले ताला लाउनको कारण के भने चाहिँ पोहोर पुसको महिना चाहिँ हामीलाई हल्ला हामीले छ्यापछ्याप्ती यो डिडिसी धनगढी जाँदैछ, यहाँ जग्गा जमिन नपाएको खण्डमा भनेर हामीले चाहिँ सुनेपछि होइन, अनि हामी चाहिँ आयौँ, के कारण रहेछ त यो जान लागेको भनेर होइन। आएपछि चाहिँ अब होइन म्याडम यहाँ जमिन त्यो निरञ्जन भट्टराईले चाहिँ यहाँ म्याडम जमिन चाहिँ उपलब्ध हुन सकेन, हामीलाई चाहिँ दुध पाउडर प्लान्टको लागि चाहिँ हामीलाई धेरै ठाउँ चाहियो हुनाले हामी चाहिँ धनगढी जान लाग्छौँ, हामीलाई धेरै जमिन चाहियो, यहाँको भाडा पनि महँगो भयो भन्ने कुरा आयो होइन। त्यसपछि ल ठिकै छ, अब तपाईँको खास कुरो के हो त, यो के अरे हाट बजारको अध्यक्षले भाडा बढा हो कि के कम्प्लेन आएर तपाईँहरू जान लाग्नु भएको खास कुरो के हो भनेर हामी दोस्रो दिन चाहिँ हाट बजारको अध्यक्ष त्यहाँ हामी सबै सङ्घर्ष समिति हामी 250-300 जना हामी त्यो हाट बजारकै माथि त्यो छतमा हामीले छलफल गरेका थियौँ होइन। छलफल गर्दाखेरि पनि ल ठिकै छ, पछि सहमतिमा आयो होइन, जमिनकै कारणले जमिन उपलब्ध नभए हुनाले के अरे डेरीलाई ठाउँ कम भए हुनाले उता जान लागेको रहेछ, त्यही बुझ्यो कुरा चाहिँ होइन। अब ल ठिकै छ, जमिनै कम हो भनेपछि चाहिँ मेयर साहबले के भनिदिनु भयो भने चाहिँ ठिकै छ, तपाईँलाई जमिन हामी उपलब्ध गराउँछौँ, तपाईँहरू चाहिँ यहाँबाट नसर्नुहोस् भन्ने कुरा आयो त्यतिखेर होइन।
पैसा पनि दिन्छौँ।
पैसा पनि दिन्छ, त्यो सबै कुरा भयो। हामीले आन्दोलन गऱ्यौँ, जेठ 8 गते ताला लगाए, सबैलाई सबै साथीहरूलाई थाहा छ, सबै अत्तरियावासीलाई थाहा छ, उहाँहरू कर्मचारी सबलाई थाहा छ होइन, यहाँबाट जिएमलाई पनि थाहा छ।
अनि असोजको 6
अनि ताला साला लगायौँ, सहमति के भयो भन्दाखेरि चाहिँ त्यो लास्ट असोजको महिना खोल्दाखेरि चाहिँ ल ठिकै छ, हामी चाहिँ जमिन पनि दिन्छौँ, पैसा पनि दिन्छौँ, हामी तपाईँलाई के अरे जग पनि हालिदिन्छौँ, 25 लाख बराबर चाहिँ दिन्छ भनेर मेयर साहबले बोल्नै भएको छ है।
जेठको 8 गते, असोजको 6 गते खोलेको
त्यो पहिला न्युज हेर्दा पनि न्युजमा पनि देखेर त्यो बोल्नु भएको छ।
पहिलाको न्युज खोल्दा नै भयो, त्यही न्युज पनि छ होला।
अब त्यहाँपछि ल ठिकै छ, अब के अरे दसैँ तिहारको बेला पनि आयो है, अब सबै किसानहरू पनि मार्ग भयो, अनि के अरे अब सबै कर्मचारी पनि तलब नखाएको 3-4 महिना भइसक्यो हामीले ताला लगाएको भनेर हामीले चाहिँ ताला खोलिदियौँ, सहमतिमै खोल्यौँ होइन उहाँको समितिमा।
अनि किसानलाई पैसा चाहियो रे, अनि
के अरे उहाँले जिएमले माथिबाट चिठी पठाएर अब चाहिँ यो धनगढी सर्दैन, अब यहीँ बस्छ भनेर सहमति गरेपछि नै हामीले ताला खोल्यौँ। ताला खोल्दाखेरि ल ठिकै छ, एक दुई महिना, एक दुई महिना जिएम आउने, ल जमिन हेर्छ, जिएम आउने, जमिन हेर्छ, जिएम आउने, जमिन हेर्छ भन्दा भन्दै चाहिँ 81 जिएम आउनुभयो अस्ति भर्खर होइन, 3-4 दिन अगाडि, यही पुसको महिना एक हप्ता जति भयो आउनुभयो। र आएपछि हामीलाई खबर गर्छ कि हाम्रो सङ्घर्ष समितिलाई खबर गर्छ कि न आगो दाइलाई फोन आयो, न धर्मलाई फोन आयो, न अरू कसैलाई, अब उनीहरूलाई फोन आएपछि हामीलाई पनि थाहा हुने कुरो हो होइन यो। अनि के अरे 81 मेयर साहब र अनि जिएम यहाँको सिएम सर अनि एकजना अर्को भट्ट भने खै को भने मलाई नाम त थाहा छैन, 2-3 जना डिडिसीका कर्मचारी अनि मेयर साहबको बिचमा के कुरा भयो हामीलाई थाहा छैन होइन।
सिएम सर
जस्तो त्यो दोस्रो दिन हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ के अरे आगो दाइले फोन गर्यो, हामी आगो दाइकै पसलमा थियो, दाइ यसो यसो भयो रे, जिएमले चाहिँ मेयरले चाहिँ पैसा र जग्गा नउपलब्ध गराइदिने भयो रे भन्दा सुनिया छ, खास कुरो के हो, हजुर जानुभयो कि नै, बुझ्नुभयो कि नै, के कुरा हो यसो, के अरे यत्रो यत्रो महिना आन्दोलन गऱ्यो, 3-4 महिना ताला लगायौँ, अहिलेसम्म के भएन, ताला लगाएको त अर्थै भएन, खालि हाम्रो अत्तरवासीको हाम्रो यो डाँडाटोलको बदनाम मात्र गऱ्यो भनेर भन्दाखेरि चाहिँ दाइले मेयर साहबको पिएलाई फोन गर्नुभयो है। सत्य कुरा आगो दाइलाई सोधे हुन्छ, पिएलाई फोन गर्नुभयो है।
आगो हुन्छ।
पिएलाई फोन गर्दाखेरि चाहिँ के कुरा आयो भनेपछि होइन मेयर साहबले जमिन के अरे पैसा नदिने भन्ने कुरो त भएन नि, के अरे मेयर साहबले चाहिँ 40 लाख रुपियाँ दिन्छु भनिसकेको छ, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ भनेर सिधै फोन आयो आगो दाइसित होइन। अब आगो दाइसित फोन आयो, हामीले सुनेको छौँ उहाँको आवाज त, अनि आवाज सुनिसकेपछि चाहिँ अब मेयरले के अरे पैसा दिनु लाग्छ, पैसा पनि दिने जमिन पनि दिने, यो डिडिसी खास के का कारणले सर्ने भयो त भन्दाखेरि चाहिँ अब केही कुरा बाहिर आएन। अस्ति फोन गर्दा पनि यो हामीलाई थाहै पाएन, यो के अरे अफिस सरेको, अफिसको सामान लगेको केही थाहा भएन भने हामीलाई चाहिँ हिजो भर्खर थाहा पाएर पाउँदाखेरि चाहिँ अब आगो दाइकोमा गयो, उनीहरू चाहिँ अख्तियारमा हालिसक्यो होइन, इमेल पठाइसक्यो भन्दा थियो अघि फोन गरेर। अनि आगो दाइले नै हामीलाई जानुहोस् यहाँ के अरे ताला साला लगाउनु, म चाहिँ उता गएछ, म उताबाट काम गर्छु, तपाईँहरू यताबाट गर्नुहोस् भने हामीलाई यहाँ पठायो हो। अब यसको रहस्यमय के हो कि खास के अरे अन्त धेरै संस्थान यो डिडिसीको खोलिने हो भनेखेरि चाहिँ उता खोलोस् न, यो जिएमले खोलोस् अनि मेयर यो के अरे निरञ्जन भट्टराई यो सबै लगोस् र तर हाम्रो ठाउँको सामान मात्र लग्नु भएन कि हामीलाई चाहिँ यो हो कि मेन समस्या। हाम्रो यहाँ दिदीबहिनीहरू छन्, करारमा छन्, के अरे उता के अरे सरकारी पनि छन्, यहाँ नगरी खाने यहाँ उ गर्नेलाई त धेरै समस्या भयो। आफ्नै ठाउँ गाउँको आफ्नो के अरे संस्थान, आफ्नो यो सुविधा, आफ्नो ठाउँको विकास अन्त जान्न छ भने कसैलाई राम्रो लाग्छ त ल भन्नु त तपाईँहरू नै कसैलाई राम्रो लाग्छ? त्यही भएर हामीले चाहिँ आज चाहिँ केही नहुने भयो, सामान पनि 81 लगिसक्यो होइन। अनि क्रेन स्रेन अनि ट्रक पठाएर उसले सामान लोड गरेको थियो, त्यो खै दुध तताउने भाँडा के मसिन हो, लोड गरिसकेको थियो।
क्रेनमा लोड पनि भइसकेको थियो,
तर हामी आएर चाहिँ त्यो सामान चाहिँ के अरे सामान चाहिँ लग्न दिएनौँ, त्यहाँबाट सामान झारिहाल्यो होइन।
अनलोड गराए।
सामान झारेर हामीले त्यो क्रेन र ट्र्याक्टर के अरे ट्रक मिनी टाटा हो क्या सायद त्यो ट्रकको नाम पनि है, त्यसलाई हामीले फिर्ता पठाइसक्यौँ। अब खास कारण के हो भने चाहिँ अब मेन कुरो के आयो कि यो के कुरा भयो तिनीहरूको बिचमा। अहिले पहिला मेयर साहबले के अरे जमिन दिन्छु, म पैसा पनि दिन्छु, जग पनि दिन्छु भन्ने, अहिले जेनजीका कारणले मैले दिन सकिनँ भन्ने, जेनजी त त्यति नोक्सान त गरेको छैन नि त नगरपालिकामा। नगरपालिकामा गरेको छ गरेको छैन भन्नु मिल्दैन। आग लाग्यो, त्यत्रो सामान जल्यो, यताउता भयो, भए पनि त के अरे सबै सङ्घ संस्थानले निजी व्यक्तिले सबैले गरेर हामीले के अरे त्यहाँ त सहयोग गरेर नगरपालिका हामीले खडा गरिसक्यो भनेपछि अहिले त बोली फेर्नु त भएन नि मेयर साहबले पनि। सत्य कुरा के हो, यहाँ जिएम पनि आओस्, त्यो भट्टराई निरञ्जन भट्टराईको कार्यालय प्रमुख होइन, त्यो पनि आओ, हाम्रो वडाध्यक्ष पनि आओ, हाम्रो सबै हामी आउँछ, सब जति जति हामी आन्दोलनमा थियो हामी सबै आउन तयार छौँ।
मेयर पनि आओस्,
तर सबैजना आएर खास कुरो के भयो, अहिले पहिला त जमिन र पैसा दिन सक्ने, अहिले चाहिँ किन आएन त्यो पैसा? त्यो पैसा गयो कहाँ? के गर्नको लागि अहिले पैसा के अरे हाल्न सकेन मेयरले?
त्यो पनि छुट्याएको पैसा
त्यो पैसा छुट्याएको पैसा भइसकेपछि त्यो पैसा आउनु पर्यो। हाम्रो यो डिडिसी चाहिँ कुनै हालतमा पनि धनगढी दिन के अरे दिन चाहिँ हामी लाँदैनौँ। आधा सामान त लगिसक्यो, राति सामान पनि लगिसक्यो।
त्यो पनि फिर्ता आउनु पर्यो।
कुरा के आयो भन्दाखेरि चाहिँ वडाध्यक्षले फोन गरेको सुने है हामीले कुरा चाहिँ वडाध्यक्षले फोन गर्नुभएको रहेछ। फोन गरिसकेपछि चाहिँ तपाईँहरूले सामान सार्नु भएको रहेछ, किन सार्नुभयो, के कारणले सार्नुभयो, एक्कासी हामीलाई खबर नगरेर भन्दाखेरि चाहिँ के अरे माथिबाट चाहिँ चिठी आइसक्यो यहाँको सचिवालयमा होइन, कृषि मन्त्रीको सचिवालयमा चिठी आइसक्यो र चिठी आइसकेपछि मलाई त केही ऊ छैन, डरै छैन, म त ढुक्क हिसाबले सामान सारेँ भन्ने कुरो आयो होइन। र चिठी आएकै भए पनि त्यसले चोरको जस्तो सामान किन सार्यो त? त्यो चोर होइन, त्यो व्यक्तिगत फाइदाको लागि त्यो यो डिडिसी धनगढी लानु लागेको छ कि?
राति त्यो राति लगेको
अनि यसमा तिनीहरूको यो जिएमको र अनि यो भट्टराईको के स्वार्थ छ क्या मेन? त्यहाँ यहाँ के अरे अत्तरिया क्षेत्रमा भएको डिडिसी चलेन र उता कनरीमा क्षेत्रमा गएर डिडिसी चल्ने हो त? तिनीहरूलाई के अरे फाइदा हुने हो त्यहाँ गएर।
यहाँ डुब्यो रे त्यहाँ।
मेन कारण के हो, यो रहस्यमय सबै जनताको अगाडि खुलोस् भन्न चाहन्छु कि हामी चाहिँ। ल हस्, धन्यवाद।
यो विचरण चाहिँ वडा कार्यालय मात्रै बन्द गरेर सबै चिज समाधान हुन्छ भन्ने चाहिँ हुँदैन होइन। यो चाहिँ मेन भनेको नगरपालिका बन्द हुनुपर्ने हो।
म्याडमहरूले पनि बोल्नु पऱ्यो, दुई तिनजना बोल्नु पऱ्यो,
यो वडा कार्यालय मात्रै बन्द गरेर स्थानीय निकायलाई चाहिँ समस्या पारेर यो
क्वेसनहरू बोल्ने।
गयो पैसा अच्छा त म घर पुगाउनु।
यसको समाधान हुँदैन नि त। यो राम्रो कुरा हो त यो।
घर त म आफै गइजाउँला। खै कहाँ?